अनि दाइ, अनि के तपाईँलाई त अनि फेरि पक्राउ पुर्जी जारी गरेको छ उच्च अदालतले।
फेरि दुःखको कुरा छ,
हेर्नु कति दुःखको कुरा छ, एउटा सत्यवादी मान्छेलाई यतिको गर्नुसम्मको कतिको न्यायको पूर्ण छैन।
यो एकदम अपराध छ। अब मेरो फ्यामिलीहरू भेला हुँदैछ, अब हामी छोड्दैनौँ यो आइमेलाई होइन, किनभने यसले अर्काको भरमा लागेर उचालिएर यो काम गरिया हो।
हजुर हजुर।
किनभने मैले 8 वर्षदेखि टिको लगाएको हो, मेरो व्यवहार छ, लेनदेन छ, उसको घरमा मेरो पसल छ।
त्यही पनि तपाईँको त एउटा दिदी सरह मान्छे, एउटा उमेर मिल्दैन, 60 वर्षको उमेर मिल्दैन होइन,
अनि 60 वर्षकी दिदी, अनि भन्नु त मेरा घरमा दुई दुईवटा छोरी छन्, म यत्रो समाजमा बसेको छु, यहाँ पनि घरबेटी नि आन्टी हुनुहुन्छ होइन, म त समाजमा छु नि त।
छोरी छन्। हजुर हजुर
अनि मलाई हावातालमा एउटा न्यायाधीशले, त्यही न्यायाधीशले पहिला पनि पक्राउ पुर्जी, अहिले पनि त्यही न्यायाधीशले पक्राउ पुर्जी गर्छ भने जिल्ला अदालतको न्यायाधीशले त मलाई 1 लाख धलोटी 30 गते छ
हजुर। तपाईँको त 30 गतेले त्यो अस्ति भन्दै हुनुहुन्थ्यो, हिजो मात्रै भन्नुहुन्थ्यो प्रमोद भाइ, 30 गते चाहिँ पेसी छ तपाईँको।
पेसी 30 गते।
अब तपाईँले पहिलो केस पनि जितिसक्नु भएको छ होइन।
अनि तपाईँ हेर्नु, बलात्कार केस लगाएको छ, त्यहाँभन्दा 5वटा मुद्दा म लडिराखेको छु।
हजुर।
बाटामा लखेडिँदै कुट्छन्, मोबाइल खोज्छन्, तपाईँको सुन खोज्छन्, सम्पूर्ण कुरा खोसेर तँलाई मारिदिन्छु, पसल पनि चलाउन दिँदैनन्। घरमा आउँदा पनि 1 वर्ष भइसक्यो नि, जबदेखि ऊ दुर्गा प्रसाई मेरो पछि पऱ्यो तबदेखि त मेरो पसल बन्द छ।
तपाईँ त कति दिनदेखि यो पसल पनि बन्द गरेर बसिरहनु भएको छ।
उसले त मलाई बारम्बार च्यालेन्ज दिएको छ त, ज्ञानेन्द्र साईले पनि फोनबाट धम्काएको छ, दुनियाँ भिडियो भाइरल भएको छ, खबर बुलेटिनहरूमा भाइरल भएको छ, सबैले हालिया छन् भने यो एउटा व्यक्तिलाई यसरी चाहिँ अराजकता तरिकाले एउटा व्यक्ति विशेषले चाहिँ राजनीतिक ढङ्गले गर्छ भने देशमा सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, सम्माननीय गृहमन्त्रीजी हुनुहुन्छ, सबै हुनुहुन्छ।
हजुर।
कानुन त म छोड्दैन, तर मैले यो केसलाई जसरी पनि जसले यो केसमा उल्चाएको छ, उचालेको छ त्यो दिदीलाई, ती सम्पूर्णलाई साँचीसहित यी सबैलाई मैले जेल हालेर मात्रै म आनन्द लिन्छ, नभए यो केसमा म अति लड्छ। न मलाई कुनै न्यायाधीशले रोक्न सक्छ, न कुनै कानुनले रोक्न सक्छ, न मलाई थुन्न सक्छ। किनभने
फेरि तपाईँले गल्ती गरेको छैन भने कोही तपाईँ डराउनु पर्ने आवश्यक छैन।
म किन डराउने? म तपाईँको आफै बुझ्नु न, दुनियाँले हेरेको छ त, काहीँ लखेडिँदै कुट्छन्, काहीँ मोबाइल खोज्छन्, काहीँ सुन खोज्छन्, काहीँ बलात्कार काण्ड हाल्छन्, काहीँ गाली बेजती गरो भनेर त्यही घरबेटीले हालेकी छे, काहीँ मेरो भाडा तिरी पाऊँ भनेर हालेकी छे, काहीँ मेरो घर खाली गरिदेऊ भनेर। त घर अर्काको, उसको घर हो, उसको जग्गा हो, मलाई मतलब मसँग गरेको कारोबार त मसँग क्लियर हुनु पर्यो नि त। अनि अदालतमा गयो भने न्यायाधीशलाई केही नथाहा पाइकन हावातालमा पैसा खाएर चाहिँ तपाईँको मुद्दा हराइदिने, यो चिज हामीले आँखा खोलेर छोड्छौँ र न्यायालयको पनि आँखा खोल्छौँ।
पऱ्यो नि त।
किन सर्वोच्च पनि नेपाली जनताको, पूर्णावेदन पनि नेपाली जनताको, जिल्ला अदालत पनि नेपाली जनताको र पुलिस प्रशासन पनि नेपाली जनताको। यही विषयमा म लडेको थिएँ, यो विषय मलाई लाग्यो भने यो विषयलाई म छोड्दिनँ, अदालतको आँखाको पट्टी खोलेर मात्रै छोड्छु। त मलाई जेठ 11 गते लाँदा पनि तपाईँहरूको न्यायाधीशमा मैले के गरेको थिएँ, जिल्ला अदालतमा बबरमलमा गरेको थिएँ।
जिल्ला अदालत अगाडि।
सरकारी वकिलहरू 25-30 हजार रुपियाँ खाएर चाहिँ फाइल दुनियाँको दर्ता गरिदिनुपर्छ भनेर दुनियाँ, अरे भाइ देशको न्यायको लागि लड, सरकारी वकिल किन भएका, न्यायाधीश किन भएका? त्यही अदालत सुन्नु अदालतका पेटीमा रोएर बसेका छन्।
यहाँ त तपाईँ जस्तो धेरै पीडितहरू छन् नि त, अनि तपाईँ जस्तो त धेरै पीडितहरू छन्।
यो मेरो फाइल मैले सर्वोच्चमा लगेर देखाइदिइसकेँ, मेरो दाईलाई देखाएँ, सर्वोच्चमा हुनुहुन्छ, सबैले यो फाइल हेरेको छ भने त्यही न्यायाधीशले पहिला पनि पक्राउ पुर्जी पठाउने, अहिले पनि त्यही न्यायाधीशले पक्राउ पुर्जी, एउटै टेबल हुने, एउटै बेन्च हुने कारण के हो यो? उहाँ त तपाईँको गोला हानिन्छ, गोला हानिसकेपछि मुद्दा निक्लिन्छ भने जिल्ला अदालतमा 1 लाख धलोटीमा छोडेको छ, उसका साँची नगएपछि मुद्दा हाल्ने भएपछि सरकारी वकिललाई लिएर गएर उच्च अदालतमा गएर पुरा बिरालो जस्तो भएर चाहिँ मलाई न्याय चाहिन्छ भन्दा बलात्कार जस्तो सङ्गीन अपराध लगाउँदाखेरि अगाडि यो ठडिँदैन भने त त्यसलाई लाग्ने हो नि त कानुन, र त्यसलाई उचाल्नेलाई पनि लाग्छ, साँचीलाई पनि लाग्छ। त्यत्तिकै म छोड्दैन यो केस, किनभने मेरो पनि बालबच्चा छ, समाज छ।
यहाँ त तपाईँलाई फेरि काङ्ग्रेस पनि पछि लागेका छन्, माओवादीहरू पछि लागेका छन् भन्नु छन्।
लागिया छन्, पुरै लागिया छन्,
तपाईँलाई त फेरि अब आएर यतापट्टि के के का होइन, अब झाँक्रीहरू भनेको लागेका छन्, मिडियाकर्मीहरू पनि लागिरहेका छन् भनेको छन् तपाईँलाई फसाउनको निम्ति।
झाँक्रीहरू लागिया छन्, सबै लागिया छन्, सबैलाई।
यो खास के हो, तपाईँको के दुश्मनी छ तिनीहरूसँग?
अब हेर्नु न, मैले कसैको खाएको छ, म एउटा देशको लागि बोल्छु, यो मेरो अधिकार हो, कसैले पनि रोक्न सक्दैन। लास्टमा केही नगरेपछि व्यक्ति विषय मुद्दा लगाएर चाहिँ तपाईँको मलाई एउटा दुःख दिने कोसिस गरिन्छ भने यो दुःखले मलाई केही हुनेवाला छैन। किनभने मेरा पनि श्रीमती छन्, मेरा पनि छोराछोरी छन्, मेरा पनि आफन्त छन्। जब अदालतको न्यायालयमा गएर हामी उफ्रेपछि न्यायाधीशले के जवाब दिँदो रहेछ, सर्वोच्च अदालतको उच्च अदालतको न्यायाधीशले जसले यो मलाई तपाईँको जिल्लामा हेर्दै गरेको केस तुरुन्त जिल्लामा चल्दा चल्दै पनि उच्च अदालतबाट पक्राउ पुर्जिँदैन, उसले कति घिचेको छ पैसा, कति खाएको छ, यस्ता न्यायाधीशले गर्दा अरू न्यायाधीशको बदनाम हुन्छ।
तपाईँ त फेरि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, अब तपाईँले भन्दै हुनुहुन्थ्यो म प्रहरी प्रशासन म कतै भाग्ने होइन, प्रहरी प्रशासनलाई सघाउने मान्छे भन्नुभएको छ।
म सघाउनेमा म एकदम न्यायलाई सघाउँछु, तर मलाई थुन्नुभन्दा अगाडि त्यही न्यायाधीशलाई थुन्नुपर्छ जसले मलाई पक्राउ पुर्जी बार बार दिएको छ। किनभने पहिला पनि उसैले दिएको, त जिल्ला अदालतको न्यायालयले पनि त्यही मुलुकी ऐन पढेको हुन्छ, सर्वोच्चकोले पनि त्यही पढेको हुन्छ, उच्चकाले सन्दीप लामिछानेको जस्तो काण्ड बनाइदियो नि त मलाई, बुझ्नुभयो नि।
हजुर
यता जिल्लाले 1 लाख धलोडी खोलेको छ, अब मेरो चेकमा चाहिँ उसले जिल्ला सदर गरिदियो त्यही न्यायाधीशले भने मेरो चेक जब उसँग मेरो त्यो लेडिजसँग मेरो लफडा छ भने 4 वर्षदेखि लफडा छ त अगाडि तपाईँहरूले हेरेको छ नि पसल पुलिस बिच टाँसिएको छ, अगाडि पुलिस बिच टाँसिएको छ।
हजुर हजुर हजुर। तर त्यहाँनिर त पुलिस बिटले पनि पुलिसहरू पनि त त्यो जुन महिलाको कुरा गर्दै हुनुहुन्छ उहाँको कुरा गर्दाखेरि उहाँलाई त पुलिस प्रशासनले पनि यो अलिकति खुस्की खुस्कीको टाइपको छ भनेर अस्ति पनि उहाँ मेरै अगाडि भन्नुभएको थियो होइन।
हो त्यस्तो क्या, जे हो तपाईँहरू
उहाँको उहाँ अलिकति तातिसकेपछि पुलिस प्रशासनको पुलिसहरू पनि त्यहाँ बस्दैन वरपर भनेर भनेको छ।
बस्दैनन् वरिपरि, सबै भाग्छन्, सबै भाग्छन्।
तर तपाईँले चाहिँ बार बार यो उहाँहरूलाई उचाल्नको निम्ति कसको हात रहेको छ?
यो सबै दुर्गे परसाई र ज्ञानेन्द्र साई, राप्रपा नेपाल र दुर्गे परसाईको खेल हो। किनभने जब पशुपतिमा तपाईँको त्यो जुन काण्ड भएको थियो, ढोगीहरू आएर पैसा कोटीहरूको काण्ड हुँदाखेरि मलाई ज्ञानेन्द्र साईको सल्लाहकारहरूले फोन गरेर थर्काएका पनि थिए, मारिदिन्छु तँलाई फसाइदिन्छु भनेका थिए दुर्गे परसाईलाई।
कोटियमको
यो सम्पूर्ण रेकर्ड मेरो मोबाइलमा थियो र पहिला यिनले मेरो मोबाइल जफत गरे। सिडिओमा मुद्दा हाल्ने, सर्वोच्चमा लाग्ने, उच्चमा लाग्ने, वडा कार्यालयमा लगाउने, पुलिस चौकीमा लगाउने, एउटा मान्छेलाई यत्रो मुद्दा लगाउँछ भने कानुनले के हेर्छ?
तपाईँलाई त फेरि आएको थियो नि, तपाईँलाई त कोही व्यक्तिहरूको लाग्यो भनेर तपाईँलाई त खुलेआम पिटेका पनि थिए मिडियामा तपाईँको।
खुलेआमै खुले तिनै व्यक्तिले त गरेको हो, मुद्दा उल्टाइदिन्छु भनेका थिए त मुद्दा उल्टिँदैमा रवि चुडाल डराउँदैन नि, कसले थुन्ने, कसको पावर छ क्या? किनभने गल्ती नगरिकन म एउटा कुरा भन्छु, बलात्कार जस्तो सङ्गीन अपराध लाउँदाखेरि उसको फ्यामिलीमा कति असर परेको होला, मेरो मानसिक सन्तुलन कति टेन्सन भएको होला, मेरो मानव अधिकार हरण भएको होला, मेरो परिवारमा टेन्सन भएको होला, मेरो नातागोतामा टेन्सन भएको होला, मेरो श्रीमतीलाई टेन्सन भएको होला, सम्पूर्ण टेन्सन भएपछि यस्तो न्यायाधीशहरूले यस्तो खालको प्रविधिले फैसला गर्छ भने न्यायालयलाई हामीले कसरी मान्ने? आज न्यायालयमा सर्वोच्च अदालतदेखि
तपाईँलाई जस्तो बलात्कार केस लगायो नि, तपाईँले बलात्कार केस लगाउनुको त्यसमा नै प्रमाण चाहिन्छ होइन, प्रमाण चाहिन्छ।
अनि 1 वर्ष अगाडि गरेको अरे, अनि 4 वर्षदेखि मुद्दा छ, फेरि 4 वर्षदेखि मुद्दा लडिरहेको छु, पानी बाराबार छ, पुलिस चौकीमा पनि 100 चोटि लगिया छ, एसएसपी कार्यालयमा लगिया छ, तपाईँको हनुमान ढोका लगिया छ, तपाईँको ओडा लगिया छ, महानगरमा बस गरिया छ, जिल्ला अदालतमा मुद्दा।
अब एक वर्ष अगाडि गरेको अरे अनि प्रमाण ल्याब टेस्ट गर्यो।
एउटै मान्छेले हजारौँ मुद्दा लगाउँदाखेरि त्यो मान्छेसँग कहाँबाट पैसा आउँछ, कसरी फाइल रेडी गर्छ? के अदालतको काम पैसा मात्रै खाने हो? न्यायालय भए पनि त न्याय, अन्यायलाई अन्याय गर्नु पर्यो, न्यायलाई न्याय दिनु पर्यो। मैले गएर जिल्ला अदालतमा गएर प्रशासनसँग पनि कुरा राखेँ, यो तपाईँहरू किन यस्ता मुद्दा दर्ता गर्नुहुन्छ, यस्ता मुद्दाले आज देश बर्बाद भएको छ भन्दा हाँसिदिन्छन्, यो हाम्रो बिजनेस हो भन्छन्। अदालतका पेटीमा मान्छे कुरेर त जिल्ला अदालतबाट मलाई यति राम्रो एउटा भनौँ न फैसला गरेको ठाउँमा उच्च अदालतमा जसले पहिला पक्राउ पुर्जी दियो त्यही न्यायाधीशले मलाई अहिले पक्रेर हाल्नुपर्छ भन्ने यो न्यायाधीश को हो? यो न्यायाधीश हाम्रो हो कि यो प्राइभेट न्यायाधीश हो? यसलाई जे मन लाग्यो त्यही गर्न पाउँदैन नि। 11 नम्बर इजलासले मेरो फैसला गरेको छ, त्यही 11 नम्बर इजलासको न्यायाधीशले मलाई पक्राउ पुर्जी पहिला पनि पठाएको छ भने,
तपाईँको पहिलेको जस्तो 11 नम्बरको इजलासले तपाईँको पक्राउ पुर्जी जारी गर्नको लागि जति पनि अहिले दिइरहेको अवस्था छ होइन, यसलाई कसरी हुन्छ?
हजुर पहिला पनि उसैले पठाएको छ, उसैले पठाएको छ।
पहिले पनि उसैले पठाएको बार बार उहाँ तपाईँको केसलाई त राम्रोसँग निहालेको छ नि त उहाँले त।
न्यायालयको छ भने त बलात्कार जस्तो सङ्गीन अपराध कसैले भोलि उनीहरूलाई पनि न्यायाधीशलाई पनि त लागेको छ नि बलात्कार मुद्दा छैन भाइ।
छ, नेताहरूलाई लागेको छ, यहाँ खेलाडीलाई लागेको छ।
बलात्कार गर्नेलाई त आजीवन, अनि आजीवन छोरा मान्छे सबै जेलमा, बाटामा हिँड्दै गरेको मान्छेले एउटा कोरा कागजमा लेखेर मलाई बलात्कार, भोलि म त्यो न्यायाधीशलाई पनि हालिदिन्छु बलात्कार, मेरो पनि मुद्दा दर्ता हुनुपर्छ, अब म त्यही न्यायाधीशलाई हालिदिन्छु।
नेपालमा चाहिँ के यो कानुनै यस्तो हो कि त?
न्यायाधीशले बलात्कार जस्तो सङ्गीन अपराध टोलमा आउने, मुजुल्का उठाउने, पुलिस प्रशासन त्यही बिटमा अगाडि छन्, 10-14 वर्षदेखि पसल गरेर बसेको छु, टिको लगाएको दिदी छिमेकी छन्, 29 लाखको जनसङ्ख्या छ, अनि एउटा राजनीतिक हिसाबमा रभीरत्न चुँडाललाई प्रेसर दिएर पैसा घिचेर चाहिँ पक्राउ पुर्जी जारी गर्ने न्यायाधीशलाई पनि हामीले कानुनको कटघरामा रभीरत्न चुँडाल डराउँदैन। रभीरत्न चुँडाल भनेको एउटा यस्तो व्यक्ति हो जसलाई देशको धेरै माया छ र देशको जनताको माया छ। अदालतमा जुन आँखामा पट्टी बाँधेको हुन्छ यो उगार्ने रभीरत्न चुँडालले नै हो। र मैले सुरुमा तपाईँको इन्द्रेणीको मेसेज आउँदाखेरि पनि मैले यो बोलेको छ, रभीरत्न चुँडाललाई यस्ता केस लगाएर देखाओ, म न्यायालयको आँखाको पट्टी खोलिदिन्छु भनेको थिएँ। म यो खोल्छु। म यस्ता यी केही न्यायाधीशहरू छन् पैसा खाएर काम गर्छन्, यस्ता न्यायाधीशले गर्दा जस्तो हाम्रो 3 नम्बर अदालतको न्यायाधीशको इज्जत के भयो होला भन्नु त? ती न्यायाधीशले पनि त्यही मुलुकी हेर्नु पढेका होइनन् त।
हो नि।
श्रीमानले जब मलाई त्यो गरिसकेपछि अर्को श्रीमानले फेरि यो होइन पक्रिनुपर्छ, छानबिन गर्नुपर्छ, त मलाई तारिकमा राखेको छ, म त तारिक भोगिराखेको छु, म भागेर कहीँ गएको छैन, मलाई पक्रेर
तपाईँको त यो तारिक सकिन नपाउँदै, तारिक सकाउन नपाउँदै जिल्लाबाट चाहिँ तपाईँको मुद्दा फैसला हुनु अघि नै तपाईँलाई उच्च अदालतमा रिट परेको छ।
अनि भन्नु त ल, अनि कत्रो चमत्कार होला, कत्रो खेल होला। यो त प्रधानमन्त्रीज्यूले हेर्नुपर्छ, गृहमन्त्रीले हेर्नुपर्छ, यो मानव अधिकार आयोगले एउटी लेडिज गएर खुट्टा पछारेर ऊ कसरी एकल महिला भन्छ, दुईवटा छोरा युरोप मेरो पैसाले पठाइदिएको छ, त्यत्रो टहरो बनाएको छ, फाइनेन्सबाट लोन लिएको छ, सुन पसलबाट लिएको छ, मेरो झापाको एक कट्ठा जग्गा बेचेर पनि यो आई महिला मैले दिएको छ। पछाडि टहरो बनाउँदाखेरि दुईतिर छिमेकीसँग मुद्दा लडेकी रहेछ 18-20 वर्षदेखि, तपाईँको छिमेकीले घर बनाउन दिएनन् भने मेरो सम्पूर्ण लगानी त्यहाँ फसेको छ भने बलात्कार केस लाउँदैमा मैले त्यसको टहरो छोड्नुपर्छ भन्ने छ। मेरो सम्पूर्ण क्षति, करोडौँको क्षतिपूर्ति मलाई यो लेडिजले तिर्नुपर्छ। हामीबाट पैसा लिएर चार ठाउँ जग्गा किनेर गागल फेदी र साँखुमा चार ठाउँ जग्गा किनेर बसेकी छे मान्छेका छेउमा गएर म एकल महिला हजुर भन्दैमा दुनियाँलाई बलात्कार, भोलि मेरा दुईटा छोरीले यही न्यायाधीशसँग यो प्रश्न गरे भने न्यायाधीशले के भन्छन्? म पनि लगाइदिउँ त यही न्यायाधीशले बलात्कार गरेको हो भनेर एउटा कोरा कागजमा लेख्दैमा हुन्छ, मेडिकल रिपोर्ट हुन्छ, त्यो पक्रेको तुरुन्त पक्रिन्छ। बलात्कार जस्तो सङ्गीन अपराधमा त एक सेकेन्डमा, त्यही पनि पुलिस बिट अगाडि छ।
तर यहाँनिर यस्तो केसहरू यस्तो आइरहेछ नि त, जस्तै सरकारको नियम यस्तो छ कि कुनै मान्छेलाई मन परेर सुत्यो भने, मन परेर सुतिन्जेलसम्म त चमत्कार, सुन्नु न, होइन सुन्नु न, सुन्नु त, अब तपाईँको त कनेक्सनै छैन, तपाईँको न उमेर मिल्छ न उसको रङ्ग मिल्छ, हेर्दाखेरि तपाईँको देखेको छ, हामीले त प्रत्यक्ष देखेका छौँ।
होइन, मन परेर सुत्ने पनि सुते होला नि, यस्तासँग मेरो कुनै कनेक्टै छैन नि। अनि तपाईँहरू पसल जानुभएको छ त हेर्नु न, तल अन्डरग्राउन्डमा एउटा कोठा छ, अनि तल एउटा अन्डरग्राउन्डमा कोठा छ, त्यही बस्ने सरकारी जग्गा मिचेर बसिया छ, मलाई थाहा भएन। पछि बालेनले आएर भत्काए, सरकारी जग्गा भनेको भए त म पनि लगानी गर्दिनँ थिएँ। अब पछाडि गाडेर लु अब अगाडि दिएर पछाडिबाट आफ्नै प्राइभेट जग्गाबाट उठाएर बनाउनु पर्छ भनेर फाइनेन्सको साहुलाई खुद उसका घरमा बोलाएर फाइनेन्स पसल पनि उसको नाममा दर्ता छ भन्नु त ल, सम्पूर्ण मसँग रेकर्ड छ। यी चिज किन सुन्न जान्दैनन्, यो किन टोलमा आएर यिनीहरू बुझ्दैनन्? त्यत्तिकै हावातालमा बलात्कार जस्तो सङ्गीन अपराध मुद्दा लाउनुभन्दा अगाडि हाम्रो लाइफलाई के होला, यो अदालतले किन सोध्दैन? यो न्यायाधीश, यो 11 नम्बर इजलासमा जुन न्यायाधीशले मलाई पक्राउ पुर्जी नामसहित छ, मसँग नाम छ त्यो न्यायाधीशहरूको, भने यिनले मलाई पक्राउ पुर्जी गरेर थुनामा हाल्थ्यो भने यिनका बाउको मैले कसलाई बलात्कार गरेर यिनले मलाई मुद्दा हाल्ने र थुन्ने यिनको अधिकार छ। यी अधिकार यो अदालत हो भने के सारेआम नेपाली जनतालाई लगेर जबरजस्ती खान्नी? हामी आवाज बुलन्द गर्छौँ र गरिराख्छौँ। र यो चिरफार गरेर रभीरत्न चुँडालले छोड्छ र रभीरत्न चुँडालको केसबाटै यो देशमा खबरदारी हुन्छ कि यस्ता केस अब दर्ता हुँदैनन्। सर्वोच्चले बकाइदा दिएको छ यस्ता केस अनकन्टे शब्दहरू नहाल्नु। एउटा व्यक्ति गएर 5 दिन बस्दाखेरि पनि उसको कति क्षति हुन्छ घरमा, एउटा कमाएर खाना दिने मान्छेलाई चाहिँ भित्र लगेर 5 दिन थुन्दा पनि उसको घरको हालत के हुन्छ, बालबच्चाको हालत के हुन्छ, यिनीहरूलाई थाहा छैन। यो एउटा जेन्स होइन, यो न्यायाधीश जेन्स होइन। यही न्यायाधीशले दुईचोटि मलाई पक्राउ पुर्जी किन दिँदैछ भने यो न्यायाधीशलाई पनि हामी यो न्यायाधीशसँग लड्छौँ। न्यायाधीश भए भन्दैमा भगवान हुने होइन, नेपाली जनताको भगवान र नेपाली जनतालाई न्याय दिन त्यत्रो हाम्रा कुर्सीमा बसेर, हाम्रो त्यो भवनमा बसेर हाम्रा लागि न्याय भएन भने यस्ता न्यायाधीशलाई कालो मोसो दलेर जुत्ताका माला लगाएर पनि बाहिर निकालिन्छ। किनभने त्यही किताब पढ्ने जिल्लाको न्यायाधीशले मेरो त्यति राम्रो फैसला गरेका छन्। जब केसै होइन भने दर्ता कसरी भयो, कुरा यहाँ आउँछ। सरकारी वकिलले कसरी यो केस दर्ता गर्यो?
त्यो त कसैको दबाब छ भन्छ त, दबाब छ भन्छ त, दबाब गर्यो।
दबाउ नभइकन दर्तै हुँदैन। दबाउ त छ त, दुर्गे प्रसाईको छ, ज्ञानेन्द्र साईको छ, राजावादी बकैदा लागेका छन्, हिन्दूवादी अतिवाद सोच गरेका लागेका छन्, टिकटकमा आएर तँलाई फसाइदिन्छु भन्छन्, फेसबुकबाट भन्छन्, फोन गरेर भन्छन्, पसलमा आएर देखा तँलाई गोली हानिदिन्छु भन्छन्, हिँड्न दिएका छैनन्। राज्यसँग मैले गुहार मागिरहेको छु, सिडिओमा त्यति नै केस हालेका छन्, बाटामा हिँड्दा कुटिया छन्, सुन प्रधानमन्त्रीजी के हेरेर बस्नुहुँदैछ, सम्माननीय प्रधानमन्त्रीज्यू के हेरेर बस्नुहुँदैछ, यो कुरा हामीलाई चाहियो र यो भिडियो तत्कालै हालेर तपाईँले प्रधानमन्त्रीको कानमा पुर्याइदिनु होला।
तपाईँको त पाइलै पाइलामा केस लाग्छ नि तपाईँलाई।
हस्, यति भन्दै बिदा माग्छु। Thank you.